नमस्कार, म हुँ वीरेन्द्र केएम। आज फेरि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। नियमित जस्तै आज पनि म तपाईँहरूमा आज उपस्थित भएको छु। आज पनि मैले विभिन्न पत्रपत्रिकाहरूसहित उपस्थित भएको छु। पत्रपत्रिकामा आएका खबरहरू को विश्लेषण गर्नेछु, त्यसको कुराहरूको चर्चा परिचर्चा गर्नेछु, के के कुराहरू लेख्नुपर्ने हुन्थ्यो वा सिनारियो कस्तो रहेको छ समग्र देशमा, ती कुराहरू मैले गर्नेछु। आज पनि मैले बजारमा मात्र दुईवटा पत्रिका पाएँ। खास गरी मेरो क्षेत्रमा काठमाडौँ स्थित म जुन एरियामा बस्छु त्यो क्षेत्रमा दुईवटा मात्रै पत्रिका पाएँ। तसर्थ मैले दुईवटा पत्रिकाको साथ उपस्थित भएको छु। मेरो क्षेत्रमा म जुन एरियामा बसोबास गर्छु त्यो एरियामा बिहानदेखि नै पानी परिरहेको छ। सायद अरू क्षेत्रमा होला नहोला मलाई थाहा भएन, तर पानी परिरहेकोले गर्दा अलिकति मैले ढिलो पनि तपाईँहरूमा उपस्थित भएको छु। र खास गरी म यो बरन्डाबाट तपाईँहरूमा आज उपस्थित भएको छु। खास गरी खुल्ला एरियाबाट बिहान बिहानको समयमा उपस्थित हुन मलाई मजा आउँछ, तर पनि म जसरी भए पनि उपस्थित भने भएको छु। चर्चा परिचर्चाको क्रममा आज सबैभन्दा महत्त्वपूर्ण विषय जुन विगतमा एसएलसी थियो, अहिले एससीई भनिएको छ, त्यसको विषय महत्त्वपूर्ण हो आजको लागि। एससीमा आज निकै रोचक कुराहरू आएको छ। समग्र सामाजिक सञ्जालमा हिजोदेखि नै जति बेला यो रिजल्ट प्रकाशित गरियो त्यति बेलादेखि नै चर्चा परिचर्चाहरू चलिरहेको छ। कसैले त बिना परीक्षाकै साथीहरू पास गरे, यो फलानो ग्रेड सिलानो ग्रेड चिलानो यो ग्रेडिङ यो त्यो भनेर के नै फाइदा हुन्छ र भन्ने खालको पनि कमेन्ट गरिरहेका छन्। कतिले राम्रा पनि कमेन्ट गरिरहेका छन्, कतिले विद्यार्थीको यसमा के दोष त भनेर पनि भनिरहेका छन्। तसर्थ यो समग्र कुराहरू आफ्नो ठाउँमा छँदैछ। तर आज महत्त्वपूर्ण विषय के हो भने एउटा ग्राफ्स, खास गरी तालिका सबैभन्दा पहिला म तपाईँहरूलाई देखाउँछु। जुन तालिका म यहाँ लगाइ पनि दिन्छु, तपाईँहरूले सायद त्यो तालिकालाई पछि हेर्न सक्नुहुनेछ। एससीमा विद्यालयले पठाए आफू खुसी अङ्क भनेर चाहिँ आज पत्र पत्रिकाहरूको समाचार हो। आजको कान्तिपुरमा पनि यो समाचार छापिएको छ र आजको नयाँ पत्रिकाको पनि प्रथम पेजमा यो समाचार छापिएको छ। जुन लिडिङ गर्ने पत्रिका दुईटा हो महत्त्वपूर्ण नेपालको, त्यो दुइटै पत्रिकाले यो कुरालाई महत्त्वपूर्ण खबर बनाएको छ। त्यो एससीमा चाहिँ जुन विद्यालयहरूले आफू खुसी अङ्क पठाएको छ त्यो कुरालाई आधार मान्ने हो भने, त्यो ग्राफ्सलाई हेर्ने हो भने त्यो ग्राफ्समा चाहिँ 2072 सालमा चाहिँ मात्र दुईजनाले जिपिए 4 पाएको थियो है। त्यसै गरी 2073 सालमा मात्र 4जनाले जिपिए 4 पाएको थियो। त्यसै गरी 2074को कुरा गर्ने हो भने 74जनाले जम्मा जिपिए 4 पाएको थियो। त्यसै गरी 2075को कुरा गर्ने हो भने 106जना विद्यार्थीले जिपिए पाएको थियो, जिपिए 4 पाएको थियो। तर यसपालि 2076को कुरा गर्ने हो भने जुन 77मा आएर रिजल्ट आएको छ, यो खासमा 76को कुरा हो। 76को कुरा गर्ने हो भने 9319जना विद्यार्थीले जिपिए 4 पाएको छ। यो विश्लेषण गर्ने खालको कुरा अवश्य पनि हो, यो कुनै झारो टार्ने खालको कुरा होइन। विश्लेषण गर्ने खालको कुरा किन हो भने राज्यले एक प्रकारको जुन अवस्था आयो त्यो अवस्थालाई नियन्त्रण गर्नको लागि खास गरी सम्पूर्ण विद्यालयहरूमा यति बेला क्वारेन्टाइन छ, क्वारेन्टाइन बनाइएको छ, आइसोलेसन बनाइएको छ। ती विद्यालयहरूमा अब विद्यार्थीहरूलाई राखेर एससी परीक्षा कसरी गराउने भन्ने चुनौती नेपाल सरकारसँग थियो। त्यसै गरी कक्षा 11-12 को पनि कुराहरू त्यस्तै छ। तर त्यो व्यवस्थापनलाई विद्यालयहरूले सदुपयोग गरेका छन्, विद्यालयहरूले आफू खुसी सदुपयोग गरेका छन्। र सबभन्दा महत्त्वपूर्ण कुरा परीक्षा नियन्त्रण कार्यालयले त झन् झाडो टार्ने काम मात्र गरेका छन्। सरकारी कर्मचारी जो अल्छी नम्बर 1 मानिन्छ त्यो कर्मचारीहरूको नियन्त्रणमा रहेको परीक्षा नियन्त्रण कार्यालयले झारो टार्ने काम मात्र गरेको छ। हुन त देशको खास गरी जनप्रतिनिधि वा भनौँ राजनीतिक नेतृत्वको नेतृत्व र कर्मचारीको तालमेल त्यति साह्रो मिल्दैन। कर्मचारी आफैमा महान ठान्छन् र जनप्रतिनिधि झन् म त जनताबाट चुनिएर आएको भन्ने उनीहरूमा घमण्ड हुन्छ, जुन कारणले गर्दा दुई पक्षको कहिले पनि तालमेल मिलिरहेको हुँदैन। यसमा सरकारले अर्थात् नेतृत्व पक्षले जनप्रतिनिधि अर्थात् चुनिएर गएका व्यक्तिहरू जुन मन्त्री आदि इत्यादि छन् ती व्यक्तिहरूले गरेका निर्णयलाई कर्मचारीले कार्यान्वयन गर्नुपर्ने अवस्था थियो। तर कर्मचारीले चाहिँ मात्र एक प्रकारको झारो टार्ने काम, विधि पुर्याउने काम मात्र गरेको देखिएको छ। परीक्षा बोर्डका अध्यक्ष प्रडा चन्द्रमणि पौडेलको जवाब सुन्ने हो भने चन्द्रमणि पौडेलले चाहिँ जवाब दिएका छन्।
उहाँले चाहिँ के जवाब दिनुभएको छ भने अहिले समग्र विद्यार्थीको तुलना गरेर डेटा एनालाइसिस गर्ने अवस्था थिएन। कुल 10,419 विद्यालयबाट विद्यार्थीको मूल्याङ्कन गरेर जिल्ला शिक्षा विकास तथा समन्वय इकाइबाट अङ्क बोर्डमा आएको हो। ती झन्डै 10,000 विद्यालयले आफ्नै ढङ्गले मूल्याङ्कन गरेका छन् भनेर चाहिँ उसले जवाब दिएका छन्। उनको अर्को पनि जवाब सुन्ने हो भने उनले के भनेको छ भने उनलाई जुन पत्रकारले प्रश्न गरेका छन्, तपाईँले पन्साउने काम मात्र गर्नुभयो कि तपाईँले झारो टार्ने काम मात्र गर्नुभयो कि भनेर त्यो प्रश्नमा उहाँले जवाब के दिनुभएको छ भने पन्साउने काम गरेको होइन, सरकारले भनेको मानेको मात्र हो। राष्ट्रिय परीक्षा बोर्डबाट परीक्षा हुँदा एउटै स्ट्यान्डर्ड हुन्थ्यो, अहिले छैन। काग र भैँसीलाई एउटै ठाउँमा राख्न मिल्दैन। सङ्कटका बेलामा प्रमाणीकरण गरेर माथिल्लो तहमा जानका लागि बाटो फुकाइदिएको मात्र हो। अब सर्टिफिकेट पनि दिन्छौँ, त्यसलाई मान्नेले भर्ना लिन्छन्, ठिकै छ, नमान्नेले प्रवेश परीक्षा लिन्छन् पनि भन्न सकिन्छ भनेर चाहिँ प्रडा चन्द्रमणि पौडेलले यो जवाब दिनुभएको छ। प्रडा चन्द्रमणि पौडेल जो परीक्षा बोर्डका अध्यक्ष पनि हुनुहुन्छ, यो जम्मै एससीईहरू उक्त बोर्ड अन्तर्गत पर्दछ। र त्यसै गरी एकजना शिक्षाविदको कुरा मान्ने हो भने शिक्षाविद आजको यो नयाँ पत्रिकामा छापिएको छ। शिक्षाविद प्रडा बालचन्द्र लुइटेल भन्छन्, डेटा लुकाएपछि जे पनि हुन्छ भन्ने भयो भनेर चाहिँ उहाँले जवाब दिनुभएको छ। अहिले एससीको नतिजा जसरी सार्वजनिक भएको छ, यो झारा टार्ने काम मात्रै भयो। परीक्षाको अवस्था बुझ्न र भविष्यमा गर्नुपर्ने सुधारका लागि पनि सिस्टमबाट डेटा विश्लेषण गरेर नतिजा सार्वजनिक गर्नु पर्थ्यो। डेटा विश्लेषण नगरेर लुकाएपछि विद्यालयले आन्तरिक मूल्याङ्कन कसरी गरे, राम्रो गरे वा नराम्रो गरे, अघिल्लो वर्ष र अहिलेको ट्रेन्ड के छ भन्ने कसरी थाहा पाउने, विद्यालयले मूल्याङ्कन गरेको केन्द्रले डाटा विश्लेषण गर्न नहुने हो र कमजोरी वा राम्रा पक्ष छन् भने पनि लुकाउन खोज्नु झनै ठुलो गल्ती हो भनेर चाहिँ प्रडा बालचन्द्र लुइटेलको जुन शिक्षाविद पनि हो उहाँको भनाइ पनि राखिएको छ। त्यसै गरी आजको कान्तिपुरको कुरा गर्ने हो भने कान्तिपुरमा पनि यो एससी परीक्षालाई जोड दिएर खास गरी छापिएको छ र यसमा केही बुलेटहरू पनि लेखिएको छ, जुन टु the point सानो सानो पोइन्ट बनाएर त्यो पोइन्टलाई पढ्ने हो भने कति विद्यार्थीले कति जिपिए प्राप्त गरे भनेर चाहिँ सार्वजनिक गरिएन भनेर चाहिँ परीक्षा बोर्डले चाहिँ यो कुरालाई लुकाएको छ भनेर पनि राखिएको छ। त्यसै गरी पुनर्योग गराउन, उत्तर पुस्तिका हेर्न, परीक्षण गराउन नपाइने, पूरक ग्रेड वृद्धिको परीक्षा पनि नहुने भनेर चाहिँ एउटा अर्को कोलममा वा अर्को कोडिङको रूपमा एउटा सानो पोइन्टको रूपमा कान्तिपुरले लेखेको छ। त्यसै गरी तर नाम थर जनमितिमा त्रुटि भएमा विद्यार्थीले 35 दिनभित्र आवेदन दिएर सच्याउन पाउने भनेर चाहिँ जुन बुलेट हुन्छ त्यो बुलेटमा चाहिँ उनले आफ्नो जवाब वा त्यो पोइन्टहरू लेखेका छन्। यो पोइन्ट खास गरी मनन गर्ने खालको पोइन्ट हो। त्यसै गरी नम्बर दिने आधार के थियो त भनेर चाहिँ कान्तिपुरले एउटा सानो टिप्पणी जस्तो लेखेको छ। यसमा भनिएको छ, जेठ 28 गते मन्त्री परिषद बैठकले बोर्डले सञ्चालन गर्ने एससी रद्द गर्ने निर्णय गरेको थियो। आन्तरिक मूल्याङ्कनका आधारमा विद्यार्थीलाई प्रमाणपत्र उपलब्ध गराउने निर्णय मन्त्री परिषदले गराएको हो। उक्त निर्णयका आधारमा बोर्डले विद्यालयले अन्तिम पटक सञ्चालन गरेको कक्षा 10 को परीक्षाका आधारमा एससीका विद्यार्थीलाई प्रमाणपत्र दिने गरी कार्यविधि स्वीकृति गरियो भनेर चाहिँ उसले टिप्पणी जस्तो लेखेको छ। त्यसै गरी नयाँ पत्रिकाको यो खास गरी कभर स्टोरी जुन आज छापिएको छ, जुन यो पढ्ने खालको नै स्टोरी हो। एससीमा विद्यालयले मनपरी अङ्क दिएकाले परीक्षा बोर्डले समग्र जिपिएको विवरण सार्वजनिक गरेन भनेर जुन नयाँ पत्रिकाले दाबी गरेको छ, त्यसमा आफ्नो समाचारमा लेखेको छ। त्यो दाबी मात्रै होइन, त्यो सही पनि हो। मलाई लाग्छ यो कुराको खोजी हुनुपर्छ, किनकि यसरी खेलवाड गरिनु, यसरी एक प्रकारको खेलवाड गरिनु त्यो आफैमा राम्रो कुरा होइन। जुन यसमा मैले नयाँ पत्रिकामा समाचारै पढ्ने हो भने विद्यालयले मनपरी नम्बर दिएको भन्दै राष्ट्रिय परीक्षा बोर्डले समग्र जिपिए विवरण बिना एससीको नतिजा सार्वजनिक गरेको छ। 4,72,078 विद्यार्थीमध्ये कुन जिपिएमा कति विद्यार्थी पास भए भन्ने विवरण बोर्डले लुकाएको छ। सोमबार बसेको बोर्ड बैठकले विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई प्रमाणीकरण गरी नतिजा सार्वजनिक गरेको हो। 2076 सालको एससीमा कुल 4,82,986 जना विद्यार्थीले परीक्षा आवेदन दिएकोमा 4,72,078 जना विद्यार्थीले प्राप्ताङ्क बोर्डमा प्राप्त भएको थियो। 2075 सालको एससीको कुल 4,59,000 275 विद्यार्थी सहभागी थिए भनेर चाहिँ उसले समाचार लेखेको छ। नयाँ पत्रिकाले समाचार लेखेको छ। अब भवानीश्वर गौतमले लेखेको यो समाचार हो। भवानीश्वर गौतम खास गरी शिक्षाविदमा राम्रो समाचार लेख्ने पत्रकारको रूपमा मानिनुहुन्छ। एससीको समग्र आजको कुरा यस्तो छ र हामीले सायद धेरै टिक्का टिप्पणी यस कारण पनि गर्नुपर्ने हुन्छ कि विगतका ग्राफलाई हेर्ने हो र अहिलेको ग्राफलाई हेर्ने हो भने यसमा परीक्षा नियन्त्रण कार्यालय वा खास गरी भनौँ परीक्षा बोर्डले चाहिँ खेलवाड गरेको देखिएकै छ र विद्यालयहरूले त झन् फाइदा उठाएको देखिएको छ। यद्यपि यो कोरोना सङ्कटको अवस्थामा यसलाई कसरी नियन्त्रण गर्ने वा कसरी नियन्त्रण गर्न सकिन्थ्यो वा कसरी व्यवस्थापन गर्न सकिन्थ्यो त्यो भन्ने एउटा चुनौतीको विषय हो नै। नयाँ पत्रिकाकै अन्य समाचारतिर लाग्ने हो भने नयाँ पत्रिकामा आज फर्स्ट पेजमा काम थालेपछि नेकपा कार्यदल सचिवालयबाट सशर्त अनुमोदन भनेर चाहिँ भनिएको छ। सशर्त भनेको कुनै शर्तसहित अनुमोदन गरिएको भनेर चाहिँ एउटा समाचार छापिएको छ। वामदेव गौतमको सन्तुष्टि पनि छापिएको छ। संवैधानिक निकायमा नियुक्ति, ओली, प्रचण्ड र देउवाबीच छलफल, भागभण्डा टुङ्गिन बाँकी भनेर चाहिँ त्यसमा सब टाइटल दिएर अर्को समाचार पनि लेखिएको छ। त्यसै गरी मर्मत पनि गरिएन सरकारी अस्पतालका भेन्टिलेटर भनेर चाहिँ समाचार अर्को छोडिएको छ। हुन त हाम्रो छापिएको छ। हुन त हाम्रो देशमा हामीलाई यादै छ कि नयाँ गाडी किन्नलाई सरकार रुचाउँछन् तर पुरानो गाडीलाई मर्मत गर्न रुचाउँदैनन्, किनकि त्यहाँ कमिसन लगायतका खेलहरू हुन्छ। त्यसै गरी यो भेन्टिलेटरको कुरा गर्ने हो भने यसैमा मलाई लाग्छ यसमा पनि यही कमिसनकै चक्करहरू होला। जलेश्वर अस्पतालमा भेन्टिलेटर जडान र जनशक्ति अभाव भनेर चाहिँ अर्को समाचार पनि लेखिएको छ। जलेश्वर जो प्रदेश नम्बर 2 को एउटा जिल्लाको सदरमुकाम हो, महोत्तरी जिल्लाको सदरमुकाम हो, त्यहाँ भेन्टिलेटर चाहिँ जडान त गरिएको छ तर त्यसमा चलाउनको लागि त्यसमा जनशक्तिको चाहिँ अभाव देखिएको छ। त्यो समाचार पनि आजको नयाँ पत्रिकामा छापिएको छ। नयाँ पत्रिका र कान्तिपुरमा दुवै ठाउँ समाचारमा, दुवै पत्रिकामा एउटा महत्त्वपूर्ण साथ समाचार छापिएको छ। त्यो के हो भने नेपाल भारतको जुन परियोजना अनुगमन संयन्त्रको बैठक थियो, त्यो बैठक को समाचार पनि आज दुईटै पत्रिकाले प्राथमिकताका साथ छापेको देखिन्छ, जुन महत्त्वपूर्ण समाचार हो। नयाँ पत्रिकालाई आधार मान्ने हो भने नेपाल भारत परियोजना अनुगमन संयन्त्रको बैठक, परियोजना कार्यान्वयनमै जोड, राजनीतिक असमझदारीको असर देखिएन भनेर चाहिँ समाचार लेखेको छ। राजनीतिक असमझदारी जुन नेपाल इन्डियाको बिचमा निकै लामो समयदेखि पछिल्लो खास गरी यो नक्सा प्रकरण लगायतका कुराहरूदेखि नै जुन आन्तरिक द्वन्द्व छ, त्यो आन्तरिक द्वन्द्व जुन राजनीतिक असमझदारीहरू छ, ती असमझदारीहरूको कुनै प्रभाव भन्ने यो बैठकमा देखिएन भनेर चाहिँ नयाँ पत्रिकाले टिप्पणीका साथ परशुराम काफ्लेले यो समाचार लेख्नुभएको छ। यो समाचारमा त तर एउटा यसमा महत्त्वपूर्ण गल्ती आजको मैले कान्तिपुरमा फेला पारेको छु। कान्तिपुरको यो पेज नम्बर 2 को कुरा गर्ने हो भने पेज नम्बर 2 मा यो समाचारलाई मजाले तपाईँहरूले कुनै बेला फुर्सद पाउनुभयो भने पढ्नुहोला। यसमा चाहिँ यो समाचारको लिडमै के गल्ती लेखिएको छ भने भारतको गणतन्त्र दिवसका अवसरमा भनेर चाहिँ म पुरै अलिकति पढेर सुनाउँछु। भारतको गणतन्त्र दिवसका अवसरमा गत शनिबार नेपाल र भारतका प्रधानमन्त्री बीच भएको शिष्टाचार फोन वार्ता र दुई देशीय संयुक्त निगरानी संयन्त्रको सोमबार सम्पन्न भर्चुअल बैठककै भरमा दुई देशबीच थाँतिरहेका महत्त्वपूर्ण मुद्दा तथा विशेषतः सीमा समस्या संवादको सङ्केत देखिएको भन्ने नमिल्ने कूटनीतिक मामिलाका जानकारहरूले बताएका छन् भनेर चाहिँ यति लामो लिड लेखेका छन्। खास गरी पत्रिकाको लिडको कुरा गर्ने हो भने पत्रिकाको लिड एकदम सानो हुनुपर्छ, तर यहाँ चाहिँ मलाई लाग्छ यो कोरोनाको टाइममा सायद धेरै सम्पादकहरू वा धेरै प्रुफ रिडरहरू वा धेरै यो भाषा एडिटरहरू, यो लिड एडिटिङ गर्नेहरू जुन डेस्क एडिटरहरू हुन्छन् ती एडिटरहरू छैनन् होला। हुन त प्रायः सबै मिडियाहरूले अहिले पत्रिकालाई निकालिरहेको अवस्था छ। यसमा चाहिँ बिना एडिट गरेर राखिएको यो समाचार हो, जुन पत्रिकाको एउटा सिस्टम छ। यो समाचारमा कस्तो खेलवाड गरिएको छ भने, कस्तो गलत कुरा लेखिएको छ भने भारतको गणतन्त्र दिवसको अवसरमा गत शनिबार भनिएको छ। गत शनिबार गणतन्त्र दिवस थिएन भारतको, गत शनिबार भारतको स्वतन्त्रता दिवस थियो भनेर चाहिँ हामीले यो कुरालाई बिर्सिनु हुँदैन, जुन बिर्सिएको छ। खास गरी यो 74औं स्वतन्त्रता दिवस थियो भारतको। र यसरी सामान्य ज्ञानहरू नभएका पत्रकारले समाचार लेखेपछि झन् त्यहाँका एडिटरले त के हेरेर बसे होलान्। सुधीर शर्माजीको साखमाथि प्रश्न हो यो, खास गरी यो समाचार। र जगदीश्वर पाण्डेको बाइलाइनमा एउटा परियोजनाहरूको प्रगति सन्तोषजनक भनेर चाहिँ समाचार लेखिएको छ। जगदीश्वर पाण्डेजी अहिले नयाँ पुस्ताका राम्रै पत्रकार मानिनुहुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने भारतले यो बैठकमा कुनै महत्त्व दिएको छैन। यो कुरा हामीले जानकारी राख्नुपर्छ। नेपालबाट परराष्ट्र सचिवले नेतृत्व गरेको बैठक, तर भारतबाट को थियो? भारतबाट एकजना एम्बेसडरले नेतृत्व गरेका बैठक थियो। परराष्ट्र सचिव जब मन्त्रालयका सचिवले नेतृत्व गरिरहेका छन् भने त्यहाँबाट पनि विदेश मन्त्रालयकै कोही एकजना सचिव वा कोही एकजना सचिव स्तरकै व्यक्तिहरू सायद त्यो बैठकमा जोडिन सकिन्थ्यो होला, तर त्यो जोडिएन। राजदूत जोडिनु भनेको भारतले कम महत्त्व दिनु हो, राजदूतावासले मात्रै जोडिने होइन। उहाँ त डेली आएर मन्त्री नेताहरूसँग भेटिरहेकै हुन्छ, त्यो मिटिङलाई के महत्त्व दिने त, होइन? त्यो मिटिङको नेतृत्व कमसेकम भारतीय विदेश मन्त्रालय अन्तर्गतका कोही सचिवले गर्नुपर्ने हुन्थ्यो। यद्यपि भारतीय दूतावासमा रहेका कर्मचारीहरू पनि भारतीय विदेश मन्त्रालयकै कर्मचारी हुन्छन्, यसलाई पनि यसरी पनि विश्लेषण गर्न सकिन्छ। तर उहाँ नेपालको राजदूत पनि हो। नेपालका लागि भारतीय राजदूत भएकोले गर्दा उहाँ भारतीय विदेश मन्त्रालयको कुनै सम्बन्ध राख्दैन, मात्र राजदूत भएकोले गर्दा ऊ समग्र देशकै उहाँ सम्बन्ध राख्छन्। तसर्थ मलाई लाग्छ यसको नेतृत्व कोही जेएसले वा जोइन्ट सेक्रेटरीले वा त्यहाँका कोही जो सिनियर पर्सन छन् तिनीहरूले यसमा नेतृत्व गरेको भए मात्र भारतले महत्त्व दिएको बुझिन्थ्यो। यहीँ रहेका दूतावासका कर्मचारीलाई पठाइदिनु र त्यसमा बैठक गराउनु भन्ने कुनै ठुलो महत्त्व होइन र हामीले यसमा धेरै मिडियाबाजी गर्नुपर्ने आवश्यकता पनि छैन। भारतले अझै पनि नेपाललाई कुनै महत्त्व दिएको छैन, यो कुरा हामीले बुझ्नुपर्छ। हामी आफैमा मपाई गरेर हुँदैन। त्यसै गरी पत्रपत्रिकाको आजको अन्य भित्री समाचारहरूको पनि कुरा गर्ने हो भने अलिकति भित्री समाचारहरूको पनि कुरा गर्नुपर्छ, मात्र हेडलाइन हेरेर चाहिँ मजा आउँदैन। भित्री समाचारहरूमा चाहिँ आज नयाँ पत्रिकाको पेज नम्बर 3 मा एकदम महत्त्वपूर्ण समाचार छापिएको छ, तपाईँहरूले यदि फुर्सद छ भने पढ्नुहोला। क्यापिटल मर्चेन्ट ठगी प्रकरण, योजनाकार उम्किए, पीडित अझै कारागारमा, कसैको भागाभाग भनेर चाहिँ समाचार छापेको छ। काठमाडौँ 32 पुतली स्थित क्यापिटल मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनेन्सको प्रधान कार्यालयको फोटो समेत राखेर यो समाचार छापिएको छ र जुन समाचार एउटा महत्त्वपूर्ण समाचार हो। त्यसै गरी नयाँ पत्रिकाकै भित्री पेजमा पेज नम्बर 5 मा खोजी भारतका कविवर नेपालीको भनेर चाहिँ एउटा आर्टिकल छापिएको छ। त्यसै गरी सङ्क्रमितप्रति मानवीय वन सरकार भनेर चाहिँ एउटा राकेश जयसवालको अनुभूतिसँग जोडेर एउटा आर्टिकल पनि छापिएको छ, उहाँको कुरासँग आधारित बनाएर। त्यसै गरी सपना जिउँदैछ तर सामर्थ्य छैन भनेर अर्को आर्टिकल मेन आर्टिकलको रूपमा, आलेखको रूपमा, अग्रलेखको रूपमा राजन खतिवडाजीले लेख्नुभएको आर्टिकल छापिएको छ। त्यसै गरी राष्ट्रवादका विरुद्ध थिए राष्ट्रगानका रचयिता भनेर चाहिँ भारतका राष्ट्रवाद र भारतको रचयिता, राष्ट्रगानका रचयितासँग सम्बन्धित भएर एउटा देश विदेश भन्ने कोलममा प्रियदर्शनले, पत्रकार प्रियदर्शन जो भारतको एकजना पत्रकार हुन्, एनडीटिभीमा कार्यरत हुनुहुन्छ, उहाँको आर्टिकल छापिएको छ। त्यसै गरी नयाँ पत्रिकाकै अन्य पेजको कुरा गर्ने हो भने नयाँ पत्रिकाको अन्य पेजमा खास गरी यो पेज नम्बर 6 र 7 मा अर्थपत्रिकामा विद्युत प्राधिकरणको नाफा 11 अर्ब नागियो भनेर चाहिँ पूर्णमान घिसिङको फोटोसहित समाचार छापिएको छ। त्यसै गरी 7 नम्बर पेजमा खुकुरी रमलाई लन्डनमा स्वर्ण पदक भनेर चाहिँ एउटा समाचार छापिएको छ। खुकुरी रम जो पेय पदार्थ हो, खास गरी मादक पदार्थको रूपमा मानिन्छ, त्यसको समाचार पनि छापिएको छ। र त्यसै गरी नयाँ पत्रिकाको पेज नम्बर 8 मा भने जुन सप्तरङ्ग पेज हो, भाइरस सङ्क्रमणका कारण अनुहारको पक्षघात भनेर चाहिँ एउटा आर्टिकल लेखिएको छ, त्यहाँ जुन डाक्टरको सल्लाहसँग सम्बन्धित आर्टिकल हो। त्यसै गरी कपाल झर्नुमा हर्मोन कति जिम्मेवार भनेर चाहिँ विज्ञको सुझाव भनेर चाहिँ छापिएको छ। त्यसै गरी शिरमाथि सुनको मूल्य भनेर चाहिँ एउटा नवीन अर्यालजीको आलेख जस्तो आर्टिकल पनि नयाँ पत्रिकामा छापिएको छ। त्यसै गरी कान्तिपुरको कुरा गर्ने हो भने कान्तिपुरमा पनि, कान्तिपुरको भित्री पेजमा पनि आज 3 नम्बर पेजमा टिभीएसको ठुलो एउटा एड छापेको छ। त्यो जुन महत्त्वपूर्ण एड त उनीहरूको लागि होला, किनकि यो सङ्कटको बेलामा यत्रो ठुलो एड आउनु भनेको पत्रिकाको लागि राम्रै कुरा हो। शिक्षक सक्रिय नहुँदा वैकल्पिक कक्षा प्रभावहीन भनेर चाहिँ समाचार एउटा छापिएको छ। त्यसमा अलिकति मैले हाइलाइट गरेको छु। त्यो हाइलाइट मलाई लाग्छ पढ्नै पर्ने हुन्छ। त्यो हाइलाइट के हो भने कक्षा 11मा नयाँ पाठ्यक्रम भनेर चाहिँ एउटा सब टाइटल दिएर समाचार लेखिएको छ। कक्षा 11मा भर्ना कहिले खुल्ने अनिश्चित छ। पाठ्यक्रम विकास केन्द्रले भने कक्षा 11मा यसपटक नयाँ पाठ्यक्रमको आधारमा पठन पाठन हुने जनाएको छ। कक्षा 11मा यस वर्षदेखि नै नयाँ पाठ्यक्रम लागू भएको छ। कक्षा 11मा पनि संकाय प्रणाली अन्त्य गर्दै 6 विषयको पठन पाठन हुने पाठ्यक्रमको प्रारूप तयार भएको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले नयाँ पाठ्यक्रमका आधारमा पठन पाठन गराउन स्वीकृति दिइसकेको छ। यसमा चाहिँ 3 अनिवार्य र 3 ऐच्छिक विषयको व्यवस्था गरिएको छ भनेर चाहिँ आज एउटा समाचार छापिएको छ, जुन शिक्षक सक्रिय नहुँदा वैकल्पिक कक्षा प्रभावहीन भन्ने समाचारको भित्र बक्स समाचारको रूपमा यो अर्को समाचार हालिएको छ। बजेटमा जनशक्ति कसरी टर्छ पहिरोको सङ्कट भनेर पहिरो जुन 2-3 दिनदेखि सिन्धुपाल्चोकसँग सम्बन्धित समाचार छ। खास गरी आज ऋषिराम पौडेलले काठमाडौँ डेडलाइनबाट यो समाचार लेखेको समाचार हो। अल्ताफ बनाइँदा उम्किएका थिए इल्ताफ भनेर चाहिँ एउटा अल्ताफ र इल्ताफसँग जोडेर मातृका दाहाल र कृष्ण गेवालीको बाइलाइनमा एउटा अदालत र अपराधसँग सम्बन्धित आर्टिकल जस्तो आलेख जस्तो समाचार लेखिएको छ। त्यसै गरी दृष्टिकोण पेजमा राम नेकपा अवसानको पासवर्ड भनेर चाहिँ सरिता तिवारीले लेखेको आर्टिकल छापिएको छ। त्यसै गरी विकल्पको भरम बसन्त बस्नेतले लेखेका आर्टिकल यो दृष्टिकोण पेजमा छापिएको छ। त्यसै गरी महामहिम देशले तपाईँको सक्रियता मागेको छैन, राजेन्द्र पराजुलीले लेखेको आर्टिकल पेज नम्बर 7मा छापिएको छ। त्यसै गरी आज एउटा महत्त्वपूर्ण समाचार विदेश पेजमा छापिएको छ, जुन खास गरी यो कान्तिपुरको महत्त्वपूर्ण र खास गरी भारतमा निकै हाइलाइट भएको विषय यो आज छापिएको छ। यसमा के भनिएको छ भने भाजपाको पक्ष लिएपछि फेसबुकको आलोचना भनेर चाहिँ समाचार छापिएको छ। फेसबुक जुन हामी चलाउँछौँ, हामी यति बेला बोली पनि रहेछौँ, फेसबुक नेपालमा एउटा अवैध सञ्जाल त हो नै, तर भारतमा भने अवैध होइन। भारतमा त्यो फेसबुक दर्ता गरिएको छ। दक्षिण एसियामा नेपाल समेत केही देश मात्रै यस्तो देश छ जहाँ जुन देशमा यो फेसबुक दर्ता गरिएको छैन र भारतमा भने जुन दर्ता गरेको छ भारतमा निर्वाधपूर्वक चलाइरहेको छ। र त्यो फेसबुकले चाहिँ भाजपा र भाजपासँग सम्बन्धित कन्टेन्टहरूलाई चाहिँ बढी महत्त्व दियो भनेर चाहिँ आरोप लगाइएको छ। त्यहाँका खास गरी विपक्षी दलका नेता राहुल गान्धीले उनले यो आरोप लगाइसकेपछि हिजो अस्तिदेखि नै भारतमा चर्चाको विषय चलेको छ खास गरी। तर त्यहाँको मिडिया, त्यहाँको मिनिस्ट्री मिडियाहरूले यो खबरलाई त्यति साह्रो महत्त्व दिएको देखिँदैन। त्यसै गरी निरन्तर नाफामा जान थाल्यो विद्युत प्राधिकरण, जुन नयाँ पत्रिकामा पनि छापिएको छ, कान्तिपुरमा पनि यो समाचार छापिएको छ। त्यसै गरी अन्तिम पेजको कुरा गर्ने हो भने अन्तिम पेजमा चाहिँ धोनीको कप्तानी बचाइएको खुलासा भनेर चाहिँ त्यो टाइटलमा समाचार छापिएको छ। यसमा खास गरी यसमा अलिकति मैले पढेरै सुनाउँदाखेरि चाहिँ यो समाचार तपाईँहरूले सुन्नुपर्ने हुन्छ मलाई लाग्छ। यसमा के लेखेको छ भने भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI का पूर्व अध्यक्ष एन श्रीनिवासनले आफूले विगतमा महेन्द्र सिंह धोनीको कप्तानी पद जोगाएको खुलासा गरेका छन्। भारतीय क्रिकेटका सफल कप्तान धोनीले शनिबार लामो समयदेखिको अन्यल चिर्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेका थिए। धोनीलाई सन् 2011मा कप्तानी पद जोगाउन छनौट समितिले ल्याएको प्रस्ताव BCCI अध्यक्षका रूपमा आफ्नो सबै अधिकार प्रयोग गर्दै उल्टाइदिएको श्रीनिवासनले खुलासा गरेका हुन् भनेर चाहिँ यो समाचारमा भनिएको छ। समग्रमा आजको समाचारहरू यस्तै रहेको छ आजको पत्र पत्रिकाहरूमा। र मैले मेरो एरियामा बसेको एरियामा मात्र दुईटा पत्रिका पाएकोले गर्दा दुईटा पत्रिका मात्रै विश्लेषण गरेको छु। म अनलाइनहरूमा विभिन्न पत्र पत्रिकाहरूको पनि एडिसनहरू मैले हेरेको थिएँ, खासै त्यस्तो कुनै महत्त्वपूर्ण खबरहरू थिएन। र मैले आज एससीईको विषयमा महत्त्वपूर्ण कुराहरू गरेँ। मलाई लाग्छ यो विषयमा चर्चा हुनैपर्ने हुन्छ, तर धेरै यसमा आलोचना गर्नुपर्ने विषय छैन, किनकि यो सङ्कटमय अवस्थाको बेलामा हामीले यसलाई धेरै केही गर्न राम्रो सकिन्थ्यो, तर कर्मचारीहरूको कमजोरी, विभिन्न निकायहरूको कमजोरी, उनीहरूको कामचोरी बानी लगायतले गर्दा आज यो अवस्था आएको छ। तर ती विद्यार्थीहरूले एउटा मात्रै एसईईमा यस्तो गर्दैमा भोलिको दिनमा त्यो कुनै तीर हानिहाल्छ भन्ने पनि छैन। जो विद्यार्थी ट्यालेन्ट छन् ऊ आउँदा दिनमा पनि ट्यालेन्टी देखाउनेछन्, जो विद्यार्थी कमजोर छन् उनको आउँदा दिनमा देखिहाल्छ वास्तविकता अवस्था के हो। तसर्थ मलाई लाग्छ यो एउटा एसईई भनेको सामान्य एउटा परीक्षा हो। यसको बारेमा धेरै चर्चा परिचर्चा, यसलाई एकदम पहाड जस्तो कुरा बनाएर चर्चा परिचर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तसर्थ म आजको यो क्रमलाई, आजको यो उपस्थितिलाई म यही विश्राम दिन चाहन्छु। तर जाँदा जाँदै एउटा आग्रह भने यहाँमा अवश्य राख्न चाहन्छु। त्यो के हो भने हामीलाई तपाईँ उपस्थित भएका जहाँ हुनुहुन्छ त्यहीबाट कृपया सहयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले हाम्रो www.nagariktimes.com लाई भिजिट गरिदिनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ फेसबुकमा हामीलाई लाइक गरिदिनु पर्ने हुन्छ, फलो गरिदिनु पर्ने हुन्छ। तपाईँले हामीलाई युट्युबमा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। इन्स्टाग्राम, ट्विटर लगायतको ठाउँमा हामीलाई सब्सक्राइब, फलो लगायतका गरिदिनु पर्ने हुन्छ र हामीलाई साथ दिनुहुनेछ। र मैले बनाएका यो भिडियोहरूलाई अलिकति सेयर पनि गरिदिनु पर्ने हुन्छ। यसमा केही कमी कमजोरी भएका कुराहरू छन् भने मलाई सिधै मेरो फेसबुक वीरेन्द्र केएमको नामबाट भएको फेसबुकमा सिधै मलाई म्यासेज पठाउन सक्नुहुन्छ। म म्यासेजको तुरन्तै रेस्पोन्स दिनेछु। यति भन्दै म आफ्नो कुरालाई यही विश्राम दिन चाहन्छु र म यो क्रमलाई निरन्तरता आउँदा दिनहरूमा पनि दिने नै छु। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।